आदरणीय पास्टर तथा डिकन बोर्ड, सम्पूर्ण विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आज मिति 2083 साल भदौ 10 गते, तदनुसार 26 अगस्त 2026 का दिन भोटेकोशी नदीमा आएको बाढीको कारणबाट हाम्रो देशको विभिन्न जिल्लाहरू जस्तै रसुवा, नुवाकोट, धादिङ, चितवन, गोर्खा यी विभिन्न जिल्लाहरू र त्रिशुली नदीको आसपासमा बसोबास गर्नुहुने हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको जनधनको ठुलो क्षति भएको जानकारी भएको कुरा सुन्दा हामीलाई धेरै दुःख लागेको छ। अनि उक्त बाढीको कारणबाट विभिन्न पुलहरू भत्केको छ, विभिन्न हाइड्रो पावरहरूको तहस नहस भएको छ, धेरै जनधनको क्षति भएको छ भन्ने कुरा हामीले सुनेका छौँ। यस्तो अवस्थामा हामी परमेश्वरका जनहरू उहाँहरूको परिवारको सान्त्वनाको लागि हामी निरन्तर प्रार्थना गर्नु आवश्यकता छ। त्यसकारण हामी सबै मिलेर प्रार्थना गरौँ अनि उहाँहरूलाई चाहिने सबै स्रोत र साधनहरू परमप्रभु परमेश्वरले जुटाउन् भनिकन हामी प्रार्थना गरौँ। यो देशमा अहिले नेपाल देशमा पीडा भएको छ। हाम्रो देशको सरकारको लागि प्रार्थना गरौँ। हराएका मानिसहरूको सही खोज तलास हुन सकोस् अनि बाढी पीडितहरूको लागि राहतहरू जुट्न सकोस् अनि जसको आवास गुमेको छ उनीहरूको बस्ने व्यवस्थाहरू हुन सकोस् र देशमा सबै दाजुभाइ तथा दिदीबहिनीहरूको सुरक्षा हुन सकोस् भनिकन हामी प्रार्थना गरौँ। र यो समय हामी स्थानीय मण्डलीहरू, क्रिस्चियन सङ्घ संस्थाहरू सबैजना मिलेर, हामी सँगै मिलेर ती पीडित मानिसहरूको सेवाको लागि हामी अग्रसर हुनको लागि आग्रह गर्दै यहाँहरूलाई प्रार्थनामा सहभागी भएर देशमा हामी असल नागरिकको पहिचान दिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र परमप्रभुले नेपाल देशलाई आशिष दिउन्, परमप्रभुले सबै टुटेका हृदयलाई सान्त्वना दिउन्। हामी सबै मिलेर प्रार्थना गरौँ। नेपाल क्रिस्चियन समाजको तर्फबाट यहाँहरूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। धन्यवाद। जय मसीह।